दर्शकवृन्द सादर नमस्कार। म हुँ अजराज उपाध्याय लोहनी। स्वागत छ कार्यक्रम सदा झैँ ग्रहको चौतारीमा। दर्शकवृन्द, सर्वप्रथम त विश्वभर मानव जातिमाथि एकदम आक्रामक रूपमा फैलिएको कोरोना कोभिड 2000 माफ गर्नुहोला कोभिड-19बाट चाँडोभन्दा चाँडो सबैलाई मुक्ति मिलोस् र जो जसले कोरोनाबाट ज्यान गुमाउनु भयो उहाँहरूको स्वर्गवास होस् र जो बिरामी हुनुहुन्छ उहाँहरूलाई चाँडो स्वास्थ्य लाभ होस् र यो चाँडोभन्दा चाँडो नियन्त्रण होस् भन्ने कामनाका साथसाथै ज्योतिषशास्त्र विज्ञान हो र प्राचीन विज्ञान हो, यसमा दुई मत छैन। ज्योतिषीहरू वैज्ञानिक नहुन सक्छन् र यो खोजको विषय हो, अनुसन्धानको विषय हो र मेरो यो प्रयास निरन्तर रहिरहेको छ। र यहाँहरूलाई हिजोका दिनहरूमा 11 वर्षसम्म टेलिभिजन मार्फत र 22 वर्षसम्म पत्रिका मार्फत प्रस्तुत गराइएको लिखित श्रव्य दृश्यहरूबाट लगभग धेरैभन्दा धेरै मानिसहरू जानकार हुनुहुन्छ र समयको व्यस्तता र विविध कारणले गर्दा अहिले सञ्चार माध्यममा उपस्थित हुन नसकेले र यहाँहरू समक्ष आफ्नै निजी कार्यक्रम ग्रहको चौतारी नामबाट उपस्थित भएको छु। र यहाँहरूले मेरो निजी च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने चाँडै सब्सक्राइब गर्नुहोला र जतिसक्दो जानकारी लिनुको साथसाथै सभ्य र सम्मानित भाषामा प्रतिक्रिया लेख्नु हुन पनि अनुरोध गर्न चाहन्छु। र साथसाथै ज्योतिषशास्त्र भनेको यस्तो हो जसलाई हाम्रा ऋषि महर्षिहरू भन्ने गर्नुहुन्छ, प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ। ज्योतिषशास्त्र भनेको चन्द्रमा र सूर्य यसका साथी छन् र प्रत्यक्ष हो भनेर भन्ने गरिन्छ। आउनुहोस्, ग्रहको प्रार्थना गरौँ। सूर्य सौर्य मथेन्दुरिन्द्र पदवीम सनमङ्गल मङ्गल सद्बोधे च बुधो गुरु च गुरुताम शुक्रम सुखम संसनि राहुर बाहुबलम करोतु सततम केतु कुलोशन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूलाग्रह। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशे भूमि सुतो बुधश्च गुरोश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शकवृन्द, हामी नित्य निरन्तर रूपमा ज्योतिषको विज्ञानको पक्षलाई खोजी गरिरहेका छौँ र आजको विश्व जनसमुदाय अथवा पूर्वीय प्राचीन दर्शनलाई मन नपराउनेहरू अथवा यसलाई विध्वंस गर्नेहरू मरिमेटेर ज्योतिषप्रति खनिएका छन्। किन खनिएका छन् त भन्दा धर्मशास्त्रको अथवा सनातन धर्मको मेरुदण्ड प्रत्यक्षम ज्योतिषम शास्त्र भन्नुभयो, नेत्रम ज्योतिषम भनेर भनिन्छ। ज्योतिष भनेको शास्त्रहरूमा आँखा मानिन्छ। आँखा नै फुटाइदिइसकेपछि अरू अन्धकार हुन्छ। त्यसैले पनि संसारका मानिसहरू आज ज्योतिषका विरुद्धमा लागिरहेका छन् र हामी स्वयं पनि यसको वास्तविकताभन्दा अलि फरक दृष्टिकोणले विषय र वस्तुभन्दा व्यक्ति र यसबाट हुने लाभतिर बढी, विषयवस्तुतिर भने कम आकर्षित भएको अवस्था हाम्रो छ र हामी सामाजिक रूपमा पनि यसलाई र मान्यता दिइरहेका छैनौँ अथवा यसलाई अमान्य पनि ठानेका छैनौँ। किनभने ज्योतिषसँग हामी परामर्श लिन पछि पर्दैनौँ, तर त्यसबाट हुने नकारात्मक पक्षको उपचार पद्धतिमा हामी त्यति सक्रिय छैनौँ। हुन त यसलाई विज्ञानको रूपमा प्रमाणित नहुन्जेलसम्म मानिसहरूमा त्यस्ता जिज्ञासा हुनु अथवा त्यस्तो शङ्का उपशङ्का हुनु स्वाभाविकै हो। अर्को यहाँनिर एउटा प्रश्न यो पनि गर्न सकिन्छ कि विश्वभर लगभग मानिस 7 अरब पुगिसकेका छन् भने 12 राशिमा विभाजन गर्दा कसरी त्यो सम्भव हुन्छ भन्ने शङ्का पनि आउन सक्दछ। त्यो अस्वाभाविक भने होइन, तर ज्योतिष शास्त्रमा राशिफल सबै कुरा त होइन र तर ज्योतिषबाट जन्मदाको अवस्थाको जुन लग्न आदि नक्षत्रहरू जुन छन् ती भने अत्यन्तै सत्य तथ्यपरक विज्ञानमा आधारित र प्रत्यक्ष छ। यो कुरा यहाँहरूलाई धेरै पहिलेदेखि नै जानकारी गराउँदै आएको हो र जानकारी गराइरहेको अवस्था पनि हो। र हुन त यो कथन सुन्दा सुन्दा अति युक्ति पनि लाग्न सक्दछ, तर पनि जानकारी गराउनु हाम्रो कर्तव्य हो। र आजको चौतारीमा हामी यही विषयको पञ्चाङ्गको भन्दा पूर्व सामान्य जानकारी गराउन खोजेका हौँ। र अहिले यो समयमा अलिकति एउटा महत्त्वपूर्ण एउटा पर्व पनि छ। काठमाडौँ उपत्यकामा रहनुहुनेहरू विशेष र सम्पूर्ण पृथ्वीमा रहनेहरू पनि विशेष गरेर नागसँग आश्रित छन् र यसै साताको सुरुवातकै दिनमा भोलि नै नाग पञ्चमी परेको छ। र प्राचीन कालमा उपत्यकाको लागि सहर बसाउनुभन्दा पहिले यहाँका नागहरूलाई तन्त्रविदहरूले तन्त्रद्वारा एकत्रित गरेर चोबारभन्दा अलिकति उतापट्टि चौदहमा कर्कोटक नागलाई वासस्थान अथवा उनका नागका गणहरूलाई सबैलाई त्यहाँ लिएर बसाएको भन्ने किंवदन्तीहरू पाइन्छ। तर कर्कोटक नागको वासस्थान जहाँ मानिन्छ त्यो हो टौदह। त्यसै गरी धापाखेलमा पनि नाग छन् र यी दुईटा भिन्न परिवारका नागहरू हुन्। र नागपञ्चमीको दिन त्यहाँ गएर त्यहाँका पुराना बासिन्दाहरूलाई अलि वृद्धहरूलाई सोध्यो भने नागपञ्चमीको दिन चाहिँ नि पानी अलिकति वर्षाहरू भएको अवस्थामा, अलि अँध्यारो अँध्यारो भएको बखतमा दिउँसै पनि यी नागहरू यताबाट उता यताबाट उता गएर उडेको देखिन्छ भनेर भन्ने चाहिँ हामीले थलगत रूपमा उहाँहरूको प्रतिक्रिया लिएका थियौँ। भले त्यो कति सत्य छ कति असत्य छ त्यो उहाँहरूसँगै बसेर परामर्श गर्ने कुरा हो। तर अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने पृथ्वीसँग नागको बढी महत्त्वपूर्ण सम्बन्ध रहन्छ र नाग देवता खुसी भयो भने हामी घर गृह वास्तु आदि क्षेत्रमा हामी खुसी सुखी रहन सक्दछौँ। त्यसैले पनि भोलिको दिन जस्तै राहुको प्रक्रिया हेरेर कसैको राहुलाई विशेष गरेर एउटा नागको रूपमा अथवा सर्पको रूपमा पनि लिन सकिन्छ। सर्पको अङ्ग धारण गरेका नाग देवताहरूलाई हामीले विशेष तवरले यदि आजको दिन हामीले यदि पूजा गरे भने हामीले नागका नकारात्मक पक्षबाट मुक्ति पाउन सक्छौँ। जस्तै कालसर्पयोगको बारेमा विभिन्न कुराहरू गरिन्छ र कालसर्पयोगमा चाहिँ जोडी नाग बनाएर पूजा गर्ने प्रचलन पनि छ र त्यो पनि कालसर्पयोगको दोष नाश होस् भनेर पनि नागको पूजा गर्न सकिन्छ। लग्नमा, चतुर्थ स्थानमा, सप्तम भावमा यदि राहु छन् भने पनि नागको पूजा उपासना गर्नु उपयुक्त हुन्छ। र अन्य अवस्थामा पनि पृथ्वीमा नाग अथवा शिवजीको, हामी शैवको देशमा छौँ र शाक्तको देशमा छौँ, जहाँ शिव हुन्छन् त्यहाँ नागहरू हुन्छन्, किनभने शिवजीको घाँटीमा नै नागको माला छ। अर्को महत्त्वपूर्ण कुरा त के छ भने पृथ्वीको झन्डै दुई खण्ड जल छन् र जलमा यो दक्षिणायनमा हाम्रो पौराणिक कथनअनुसार विष्णु पुराण अन्तर्गत के भनिन्छ भने हरि शयन एकादशी भनेको अषाढ शुक्ल एकादशीका दिन भगवान विष्णु शेषको शय्या गरेर जलमा विराजमान हुनुहुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता छ। जसले गर्दा पृथ्वीलाई जलको जुन पृथ्वी र जलको सन्तुलनको लागि पनि नाग देवता शिवजीलाई मान्दा होस् विष्णुलाई मान्दा होस् पूज्नु मान्नु अनिवार्य हुन्छ। अर्को महत्त्वपूर्ण कुरा यहाँहरूलाई के जानकारी गराउँ भने कुनै समय गुरु गोरखनाथ शिवको अवतार र तन्त्रका विशेष अधिपति जसले नेपाल नवनिर्माण गर्नको लागि, नेपालमा धर्म रक्षा गर्नको लागि, धर्मको खातिर विशेष शक्ति प्रदान गर्नको लागि शिवजी अवतार लिएर आउनुभयो र जसले आजको नेपाल दिलाउनु भयो। गोरखनाथको आशीर्वादले श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले मेचीदेखि महाकालीसम्मको भूभागलाई नेपालसँग जोडेर गोर्खालीहरूको प्रयासमा जोडिएको नेपाललाई गोर्खा राज्य नभनेर गोर्खाले राज्य गरेको नेपाल देश भनेर विभिन्न संस्कृति संस्कार सहितको ससम्मान भावी पुस्तालाई छोडेको हाम्रो देश र यसप्रति कुदृष्टि लगाउनेहरूलाई यहाँबाट धपाउनु भएको उहाँले र त्यसै गरी यसप्रतिको श्रद्धा सद्भाव राख्नेहरूलाई पनि एउटा दुई ढुङ्गाको तरुल भन्ने एउटा उपदेश दिएर, जस्तो उहाँको विशेष भनाइ छ पृथ्वीनारायण शाह स्वयंको के भने दक्षिण र उत्तर दिशाका दुवै बादशाहहरूप्रति हामीले ध्यान दिनुपर्नेछ। बादशाह भनेको त्यति बेलाका राजाहरू महाराजाहरू भनेर भनिन्छ, किनभने शक्तिशाली छ उत्तरको बादशाह तर त्यो अलि सोझो छ तर त्यत्तिकै शक्तिशाली छ दक्षिणको बादशाह, त्यो भने अलि धूर्त छ, त्यसैले हामीले बढी ख्याल त्यता दिनुपर्छ भन्ने पृथ्वीनारायण शाहको भनाइ आज यथार्थमा चरितार्थ भएको छ। अनि हामी धर्म संस्कृतिका कुराहरू गर्छौँ, हामी धर्मको बारेमा चर्चा पनि गर्छौँ र हामीले विविध कुराहरूमा हामीले आफ्नो भनेर दावा पनि गर्छौँ। तर त्यसको सँगसँगै खोज अनि अनुसन्धान र त्यसप्रतिको जुन हाम्रो भूधरातलीय अवस्था, संस्कृतिको अवस्था र सांस्कृतिक सभ्यताको अवस्था र विविध कुराहरूको हाम्रो प्राचीन सभ्यताको विशेषता बताउने संस्कृत शिक्षालाई यो पण्डित शिक्षा, मागीखाने शिक्षा, मृत भाषा भनेर यस्ता खालका प्रपोगन्डाहरू मचाउँदा ताली ठोकेर हामीले जुन स्वागत गऱ्यौँ त्यसको अहिले प्रतिफल हामी भोग्दैछौँ। अब भन्ने समय आएको छ। यसलाई हामी अर्को भाषामा के बुझौँ भने नागपञ्चमी भनेको डाक भन्ने एकजना बडा प्रभावशाली ज्योतिष थिए, उनका उक्तिमा हिउँद मास बर्खा काल भनेर भन्ने गर्नुहुन्थ्यो र नागपञ्चमीबाट हाम्रो शास्त्रको भनाइअनुसार अब हिउँद मासको आरम्भ पनि हुन्छ र यसमा विविध पर्वको एउटा साङ्केतिक सूचना पनि हो। कस्तो मजाको छ हेर्दा पनि हेर्नुहोस् न। एउटा कुरा के छ भने नागपञ्चमीको दिन प्रत्येक घरमा पण्डित पुरोहितद्वारा पूजा गरेर नाग टाँसिन्छ। अनि त्यसको एक हप्ताको हाराहारीमा के गरिन्छ त भन्दा आराध्य भगवान शिवजीको पूजा प्रार्थना सहित मन्त्रेको यज्ञोपवीत साथै रक्षाबन्धन पनि बाँधिन्छ। यो त अर्को सातामा पर्छ, हामी यसको बारेमा व्याख्या अर्को साता गरौँला। र दोस्रो भयो, तेस्रोमा गएर यसलाई के गरिन्छ भने अनि हामीले कुश जो एउटा औषधिको रूपमा यो प्रदूषण नाशक शक्तिको रूपमा भएको एउटा कुशरूपी घाँस पनि हामी उखेलेर मन्त्रद्वारा त्यसलाई ल्याएर घर घरमा राखिन्छ। यसको त दिन दिनमा हामी व्याख्या गर्छौँ। र यी तिनै चिजले चाहिँ के भन्छ भने सूचनाको आधारमा नाग टाँसियो अनि सही र सध्य व्यक्तिलाई सम्मान गर्दै असह्य र अपराधिक व्यक्तिहरूलाई पाता कसियो भनेर पनि हामी यसलाई साइन्टिफिक व्याख्या गर्न सक्छौँ भने अनि त्यसलाई अन्त्यमा गएर गलतलाई घाँस हालिन्छ भने भन्न सकिन्छ। यो भनाइ भयो, तर यसको मतलब यो हो यी हाम्रा शास्त्रहरूका, हाम्रा सांस्कृतिक पर्वहरूका साङ्केतिक अध्यायहरू हुन्, जसले गर्दा नागपञ्चमीलाई हामी हिउँद मास भनेर भन्ने गर्छौँ। र यो आजको दिन सुरु भएको छ र घर घरमा अब यो ठुलो कुरा छ, अब यो लामो बहस गर्दा यहाँहरूलाई सुन्न बुझ्न गाह्रो। साङ्केतिक रूपमा के बुझौँ भने हामी गोरखनाथको बारेमा कुरा गर्दै थियौँ र गोरखनाथ भिक्षु रूप भएर काठमाडौँ उपत्यकामा भिख माग्न आउनुभयो र भिख माग्न आउँदाखेरि भिख नदिएको रिसमा काठमाडौँभित्रको पशुपतिनाथको माथि डाँडामा मृगस्थलीमा सम्पूर्ण नागहरूलाई अनि समेटेर आसन गरेर विराजमान हुनुभयो गोरखनाथ र यहाँ पानी परेन। यहाँका राजा महाराजाहरू पुरा धार्मिक थिए, किन पानी परेन भनेर ती दिनहरूमा पनि ज्योतिषहरू देखाइए। ज्योतिषहरू देख्दाखेरि यो कुरा पत्ता लाग्यो, गोरखनाथ रिसाएर पानी नपरेको भन्ने कुराहरू एकजना किसान वर्गले आफ्नो श्रीमतीसँग श्रीमान श्रीमती गन्थन गरेको कुरा डुल्दै हिँडेका राजाले सुनिसकेपछि उपाय के छ भनेर श्रीमतीले सोद्धा ती किसानले जवाफ दिए, कामरू कामाक्षमा रहेका मचिन्द्रनाथलाई लिराइयो भने गोरखनाथका गुरु हुन्, उनी उठ्छन् र पानी पर्छ भनेपछि ती परामर्श लिन ती किसान कहाँ पुगे त्यहाँका नेपालका राजा। र ती राजाले सोद्धा उनी डराए, किनभने त्यति बेला राजाहरूलाई सम्मान गरिन्थ्यो, राजाहरूसँग डराइन्थ्यो र एउटा सम्मानित पक्ष थियो। पछि उनले राजाले अधिक फकाएपछि त्यो कुराहरू भनेर अनि यहाँका तन्त्रविदहरू गएर कामरू कामाक्षमा राजाको कान्छो छोरो भएर जन्मेको मचिन्द्रनाथलाई ल्याउनको लागि त्यहाँ उनीहरूले एउटा जुक्ति गरे। तन्त्रद्वारा फुलमा किरा बनेर रानीको पेटभित्र पुगेर त्यहाँ बिरामी बनाए अनि हामी औषधि गर्न सक्छौँ भन्ने आफै धामी आफै बक्सी भन्ने प्रथा त्यहाँबाट चल्यो भन्ने पनि किंवदन्तीहरू पाइन्छ। र त्यसपछि रानीलाई निको बनाए, किनभने आफू नै तन्त्रद्वारा पठाएको किराहरू झिक्न त्यति गाह्रो भएन। अनि त्यसपछि राजा खुसी भएर जे माग्छौ माग म दिन्छु भन्दा तिम्रो कान्छो छोरो देऊ भन्दाखेरि राजा अकमक्क भएर कान्छो छोरा त दिन्छु बाचाले हारे भनिसकेपछि मचिन्द्रनाथको ठुलो तुति गरियो। यो र तुतिपछि मचिन्द्रनाथले 3 पटकमा यदि मलाई सुनको कलशभित्र यदि छोप्न सक्यौ भने म जान्छु, भमरा भएर आउने छु भन्ने चाहिँ आदेश भयो भन्ने तर्कहरू किंवदन्तीहरू प्रशस्तै पाइन्छन्, शास्त्रीय मान्यताहरू पनि केही छन् यसभित्र। र त्यसपछि जतिपटक पनि राजा भमर आयो, राजा निदायो, राजा भमर आयो, राजा निदायो, अन्तिम पटक नै किसानले अब बर्बाद हुने भयो भनेर राजा निदाउन लागेको बेलामा यसो घुचेड लात्ताले घुचेडेको पछि बिउजेर छोपेर मच्छिन्द्रनाथ ल्याइयो। मच्छिन्द्रनाथ जब आइपुग्नु भयो अनि गुरु आएको देखेर गोरखनाथ हुनुभयो र पानी पर्यो। यसमा शास्त्रीय कुराहरू फरक होलान्, यी किंवदन्तीहरू हुन्। तर पनि यी नागको विषयमा कुरा गर्दाखेरि के छ भने यो पानी पर्नुसँग, वातावरणसँग, यो सबैसँग विशेष सरोकार राख्ने नाग देवतालाई हामी राम्रोसँग पूजा गरौँ। र त्यहाँ भनिएको छ विविध खालका चाहिँ विकृतिहरू चड्कने पर्ने छैनन्, दुःख कष्टहरू हुने छैनन्, घरमा नाग टाँसी विधिवत भने साँपको भय हुने छैन भन्ने कथनहरू हामी शास्त्रीय पाउँछौँ। अब यो लामो नै भयो, सायद झर्को नमानिकन यसलाई सुन्नु पनि होला, बुझ्नु पनि होला र अनि यसबाट यहाँहरूलाई चित्त नबुझेका कुराहरूको प्रश्न पनि गर्नुहोला। अब यो पछि हामी यहाँहरूलाई अब साप्ताहिक पञ्चाङ्गतिर लैजाउँ। आज हामी 2077 साल श्रावण 10 गते शनिबार, जुलाई 25 तारिक र 2020 श्रावण शुक्ल पक्ष पञ्चमी तिथि। अन्य हामीले भन्यौँ आज यस्तो एउटा महत्त्वपूर्ण दिन हो, अघि नै भनिसक्यौँ। यसको बारे चाहिँ यहाँले पूर्व अनुमान गर्नुहोला अथवा पूर्ण मथन गर्नुहोला, चिन्तन गर्नुहोला, मनन गर्नुहोला। नागपञ्चमी छ, पञ्चमी तिथि 2:10 छ। उत्तर फाल्गुनी नक्षत्र साँझ 5:11 छ। फेरि यो आजको नागपञ्चमी अलिक बढी महत्त्वपूर्ण पनि छ, उत्तरा फाल्गुनीमा परेको छ, जसमा यो एउटा धर्मयुद्ध गर्ने महानायक पनि भनिन्छ यसलाई। भगवान कृष्ण सारथी भएर अर्जुनले प्राप्त गरेको नक्षत्र पनि उत्तरा फाल्गुनीको र उत्तरा फाल्गुनी नक्षत्र पनि छ। र त्यसै गरी अनि अर्को परिघ योग र बिहान 9:18 बालवकरण। आनन्दादि योगमा उत्पाद योग चन्द्रमा कन्या राशिमा दक्षिण दिशातर्फ रहेका छन् भने आजको दिन दक्षिण फर्केर काम गर्ने हाम्रो धर्मशास्त्रले निषेध गरेको छ। दाहिना चन्द्रमा हुँदा राम्रो हुन्छ, जप गर्दा पूर्व फर्केर अनि यात्रा पनि अन्य भए केही पूर्व गएर गर्नुहुन भन्ने सल्लाह दिन सकिन्छ। यो प्रथम दिनको पञ्चाङ्ग शनिबारको। अब हामी दोस्रो दिनको कुरा गरौँ, आइतबारको। श्रावण 11 गते आइतबार जुलाई 26 तारिक श्रावण शुक्ल षष्ठी तिथि बिहान 11:45 हस्ता नक्षत्र दिउँसो 3:33 अनि शिव योग बिहान 6:19 तैतिलकरण। आनन्दादि योगमा मानस योग चन्द्रमा कन्या राशिमा राति 2:56 हो। आज पनि चन्द्रमा दक्षिण दिशातर्फ रहेका छन्, किनभने पञ्चमी शुक्ल पञ्चमीदेखि कृष्ण पक्षको अष्टमीसम्म चन्द्रमा शुभ र प्रभावशाली बलिया रहन्छन्। त्यसैले चन्द्रमा शुभ चन्द्रमा आज दक्षिण दिशातर्फ रहेका छन्। त्यसैले काम गर्दा पूर्व फर्केर अनि मन्त्र जप्दा पूर्व फर्केर यात्रा गर्दा पनि केही पूर्व गएर यात्रा गर्नु उचित हुन्छ भनेर यहाँहरूलाई परामर्श दिन सकिन्छ यो चौतारीमा। त्यसै गरी 2077 साल श्रावण 12 गते सोमबार जुलाई 27 तारिक श्रावण शुक्ल पक्ष सप्तमी तिथि बिहान 9:16 चित्रा नक्षत्र दिउँसो 1:53। साध्य योग राति 12:12 वाणिज्यकरण। आनन्दादि योगमा मुदगर योग चन्द्रमा तुला राशिमा। भद्राकरण बिहान 9:16 भद्रा छन् आज बिहान 9:16 साँझ 6:50 पातालमा। आज भद्रा भए पनि पातालमा रहेछन्। स्वर्गे भद्रा यदा सौख्यम पाताले च धनागम मर्त्यलोके यदा भद्रा सर्वकार्य विनाशिनी। यो शास्त्रको भनाइ हो। स्वर्ग र पातालमा रहेका भद्रासँग भने हामीले त्यति मतलब राख्दैनौँ कामकाजको लागि, तर पनि भद्रामा निषेध छ म गर्दिनँ भन्यो भने त्यसलाई निषेध गर्न सकिन्छ। अब यो जानकारी सँगसँगै आज चन्द्रमा तुला राशिमा पश्चिम दिशातर्फ रहेका छन्। त्यसैले हामी काम गर्दा पनि पश्चिम फर्केर मन्त्र जप्दा यात्रा पनि अन्य छन् भने केही पश्चिम गएर गर्नु उपयुक्त हुने देखिन्छ, किनभने चन्द्रमा सन्मुख हरति सकल दोषम चन्द्रमा सन्मुखम च, चन्द्रमा यदि सन्मुख भएको खण्डमा सम्पूर्ण दोष नाश हुन्छ भन्ने शास्त्रीय मान्यता हो। यो 12 गतेको पञ्चाङ्गबाट हामी जानकारी गराउँछौँ। त्यसै गरी श्रावण 13 गते 2076 साल अनि यो मङ्गलबार जुलाई 28 तारिक 2020 श्रावण शुक्ल श्रावण शुक्ल अष्टमी तिथि बिहान 6:49 स्वाति नक्षत्र, दिउँसो 12:15 शुभ योग, राति 9:13 बपकरण, आनन्दादि योगमा ध्वज योग, चन्द्रमा रहेका छन्। आजको दिन कहाँ रहेका छन् भन्दा चन्द्रमा रहेका छन् तुला राशिमा र बिहान 6:06 चन्द्रमा तुला राशिमा रहनेछन्। त्यस पछाडि वृश्चिक राशिमा जानेछन्, माफ गर्नुहोला कन्या राशिमा रहनेछन् र त्यसपछि तुला राशिमा जानेछन्। तुला राशिको चन्द्रमा पश्चिम दिशामा रहनेछन्। पश्चिम दिशा फर्केर काम गर्नु उपयुक्त हुने भन्ने बुझिन्छ र चन्द्रमा सन्मुख भयो भने सबै दोष निवारण हुन्छ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। त्यसैगरी हामी श्रावण 14 गते बुधबार जुलाई 29 तारिक श्रावण शुक्ल पक्ष दशमी तिथि राति 2:28 विशाखा नक्षत्र, बिहान 10:45 शुक्ल योग, साँझ 6:22 तैतिलकरण, आनन्दादि योगमा धाता योग, चन्द्रमा वृश्चिक राशिमा र चन्द्रमा आज उत्तर दिशामा रहनेछन् र त्यसैगरी उत्तर फर्केर अथवा पश्चिम फर्केर काम गर्न, उत्तर पश्चिमको यात्रा गर्नको लागि राम्रो रहनेछ। अन्य भएमा त्यतै फर्केर गर्नु उचित हुने देखिन्छ। र अब आज बुध राति 12:36 पछि कर्कट राशिमा ग्रह गोचर गर्नेछन्। बुध जुन मिथुन राशिमा रहेका बुध थिए ती भने आज राति 12:36 पछि कर्कट राशिमा जानेछन् बुध। अब यो 14 गतेको पञ्चाङ्गपछि हामी यहाँहरूलाई श्रावण 15 गते बृहस्पतिबार 2020 जुलाई 30 तारिक अनि शुक्ल पक्ष श्रावण शुक्ल पक्ष एकादशी तिथि राति 12:24 अनुराधा नक्षत्र, बिहान 9:26 ब्रह्मयोग, दिउँसो 3:41 वाणिज्यकरण र आनन्दादि योगमा आनन्द योग, चन्द्रमा वृश्चिक राशिमा भद्रा दिउँसो 1:19 राति 11:24 स्वर्गमा रहनेछन्। यो भद्रा पनि त्यति नकारात्मक भएन भनेर यहाँहरूलाई जानकारी गराउन सकिन्छ। अब अन्तिम शुक्रबार र श्रावण 16 गते शुक्रबार जुलाई 21 तारिक श्रावण शुक्ल पक्ष एकादशी तिथि द्वादशी तिथि राति 10:49 ज्येष्ठा नक्षत्र, बिहान 7:24 ऐन्द्री योग, दिउँसो 1:26 बपकरण, आनन्दादि योगमा चरयोग, चन्द्रमा वृश्चिक राशिमा र बिहान 7:44 तत्पश्चात चन्द्रमा जानेछन् धनु राशिमा। उत्तरबाट पूर्वमा जानेछन् चन्द्रमा। त्यसैले अब यो 7:44 पछाडि उत्तर फर्केर भन्दा पूर्व फर्केर कामकाज गर्न मन्त्र जप्न अनुकूल हुन्छ भनेर सल्लाह दिन सकिन्छ। र अन्तिम साताको चन्द्रमाले भने धनुराशिको फल विशेष दिनेछन् र पूर्व दिशाको फल दिनेछन्। चन्द्रमा साताभरि नै शुभ रहनेछन्। त्यसै गरी अब यहाँहरूलाई अर्को जानकारी गराउँ। चन्द्रमा शनिबार र आइतबार र त्यसै गरी 10-11 गते राति 2:43 चन्द्रमा रहनेछन् कन्या राशिमा। त्यसै गरी सोमबार, मङ्गलबार र 12-13 गते तुला राशिमा, 14 गते, 15 गते, 16 गते बुधबार, बृहस्पतिबार अनि शुक्रबारको बिहान 7:44 चन्द्रमा रहनेछन्। कहाँ त भन्दा तुलापछि वृश्चिक राशिमा रहनेछन्। र अन्तिम दिन भने चन्द्रमा रहनेछन् धनु राशिमा बिहान 8:25 पछि। ग्रह गोचर कसरी गरिरहेका छन्? बुध हामीले कर्कट राशिमा सर्ने कुरा यहाँलाई बतायौँ। र अब यो कर्कट महिना साउनमा सूर्यको उदय कर्कटमा हुन्छ। सूर्य रहेका छन् कर्कट राशिमा। बुध र राहु 14 गतेसम्म रहनेछन् मिथुन राशिमा, त्यसपछि बुध जानेछन् कर्कट राशिमा अनि राहु चाहिँ निरन्तर रहनेछन् मिथुन राशिमा, शुक्र वृक्ष राशिमा रहनेछन्, मङ्गल रहनेछन् मीन राशिमा र शनि रहेका छन् मकर राशिमा र बृहस्पति धनु राशिमा, केतु पनि धनु राशिमा रहेछन्। र यो साता प्राय सुरुमा नभएर अन्तिम दिन चाहिँ कालसर्पयोग बन्नेछ। र सँगसँगै यहाँहरूलाई के जानकारी गराउँ भने यो अहिले हालमा शनि बृहस्पति दुवै वक्र छन्। वक्र ग्रहले चाहिँ अलिक उल्टो काम गर्छन् भनेर हामी मान्यता गर्न सक्छौँ। र यो सामान्य ग्रह गोचर सहितको पञ्चाङ्गको जानकारी यहाँहरूलाई कस्तो लाग्यो र पढेर अनुभव गरेर हामीलाई प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वास हामीले गरेका छौँ। यहाँहरूको विश्वास र यहाँहरूको स्वच्छ प्रतिक्रिया नै हाम्रो सफलताको आधार बन्नेछ र हामी यही कामना गरौँ। हामी विषम परिस्थितिमा छौँ। हाम्रो धर्म संस्कृति विश्वलाई जोगाउने शक्ति भएको यो भूमि, जुन भूमिले संसारलाई बचाउँछ, सगरमाथाको देश, बुद्धको देश र सीताको तपोभूमि र विश्वामित्रले गायत्री मन्त्रलाई प्रादुर्भाव गरेको भूमि, यो एउटा सम्पूर्ण ऋषि महर्षिहरूले बसेको, अष्टचिरञ्जीवीहरू बास गरेको, कामधेनु गाइरहेको यो भूमि किनभने संसारको लागि शक्तिशाली स्रोत हो र संसारमा रहनु उनीहरूले पनि यो कुरा बुझ्नुपर्छ। नबुझेकोलाई हामीले बुझाउनुपर्छ। हाम्रा खातिर भन्दा पनि तपाईँहरू स्वयंको खातिर, मानव जातिकै खातिर र प्रकृतिकै खातिर र सृष्टिको नियम र निरन्तरतालाई कायम राख्नकै खातिर पनि तपाईँहरूले यो मानव जातिको उद्गमस्थल र पुण्यभूमि, स्वर्णभूमि, स्वर्गतुल्य यो महान भूमि, शैव भूमिको उपेक्षा होइन, यसको संरक्षण र सम्वर्धन गरौँ र सत्यतामा आधारित समाजको निर्माण गरौँ र सुखी जीवन र सफल होइन असल बन्ने कोसिस गरौँ भन्ने कामनाका साथै हामी सबैको एकता नै समृद्धिको आधार हुनेछ। त्यही आधारलाई मानेर अगाडि बढौँ भन्दै यो चौतारीको मन्थन आजलाई म यहाँ विश्राम गर्छु। अब यहाँहरूलाई यस पछाडि साप्ताहिक राशिको जानकारी गराउन फेरि पुनः उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार।